यति धेरै रकम सहित ल मोबाइल अनि नागरिकता केही रकम सहितको 14,000 लगभग पैसा सहितको झोला केही दिन अगाडि फेला परेको थियो। दिदीले हराइसकेपछि खोज्न आउनुभयो र अहिले पाइसकेपछि अहिले हामीले दिदीलाई यी रकमहरू बुझाउँदैछौँ। 13,570 रुपियाँ रकम अनि उहाँको मोबाइल, नागरिकता र यहाँ चाहिँ झोलामा अन्य सामग्री छ। यो चाहिँ अहिले आदरणीय दिदीलाई हामीले प्रदान गर्दैछौँ। बाँकी पुरा हेर्न आग्रह गर्छु। सबै इमान्दार बनौँ। बाटोमा कसैले केही सामान भेट्नुभयो भने लिने होइन, दिने बानीको विकास गरौँ। पुरा भिडियो हेर्न आग्रह गर्छु। Thank you. सबैलाई नमस्कार। म अर्जुन भुसाल। केही दिन अगाडि अस्ति 20 गते फागुनको 20 गते फेला परेको यो झोला पदमपुर निवासी उहाँ बाबुले फेला पारेर आफ्नो घर अगाडि खसेको रहेछ म्याजिकबाट। खसिसकेपछि बाटोमा देख्नुभयो, देखेर उहाँले चाहिँ यो फेला पारिसकेपछि हामीलाई बुझाइदिनु भएको थियो। हामी पुगेका थियौँ। उहाँ आदरणीय व्यक्तित्व हाम्रो अफिसमा आएर मेरो सामान खोजिदिनु पर्यो भनेर आह्वान गर्नुभएको थियो। हामीले राखेको खबर थाहा पाएर हजुरहरूले खोजिरहेको झोला हामीले यहाँ भेट्टाएका छौँ है भनेर खबर गरेर उहाँ बाबु लगायत उहाँको परिवारले घरमै बोलाएर मलाई बुझाउनु हो। यो इमान्दारिताका लागि म नै यतिकै धन्यवाद दिन चाहन्छु। यति धेरै रकम छ, यो रकम सहितको झोला रहेछ। मैले अस्ति पनि भनेको थिएँ 13,000 समथिङ कति छ यसमा, कति छ पैसा तपाईँको?
हजुर 13,000 हो। त्यो खुद्रा खुद्री चाहिँ मैले गनेको थिएन, त्यो 8,000 5,000।
कसरी खसाल्नुभयो? नमस्कार है, हजुरको नाम के हो?
मेरो नाम मनमाया गुरुङ हो।
तपाईँको नाम मनमाया गुरुङ। घर कहाँ हो?
हजुर, घर चैनपुर, चैनपुर चितवन हो, यहीँ टाढी पर्छ।
पूर्वी चितवन चैनपुर। त्यही त, पूर्वी चितवन चैनपुर।
हजुर हजुर हजुर।
कसरी खसाल्नुभयो यो झोला?
यो झोला मेरो अबेला अबेलै फोन आए माथि घरबाट। मेरो पहिला म भर्खर भर्खरै यहाँ आएर बसेको हो चैनपुर, म भर्खर भर्खरै आएर बसेको 4 वर्ष जति भयो होइन। अन्त पहिला मुगलिनभन्दा माथि इच्छा कामना हो पहिलाको घर। अनि त्यहाँ दाईहरू देउरहरू वहीँ हुनुहुन्छ होइन। अन्त ससुरा बा बितेको 81 खबर आएपछि म पनि अलि अत्ताले जस्तो भयो। झोला त साथमै थियो नि त, अनि बा नानी थियो काखमा, अनि नानी भएको भएर अनि यसरी काखमा नानीलाई राखेँ। अनि अलि म्याजिकमा भिड पनि भयो। अनि त्यो झोलालाई मैले निकालेर यता पछाडिपट्टि यस्तोमा राखेको। अब त्यो म्याजिकको त्यो पछाडिपट्टिको त्यो सेप त्यो पर्दा जस्तो म त त्यो बलियो होला झर्दैन होला भनेर त्यसलाई त ख्याल गरिनँ, त्यत्तिकै पछाडि राखेर नानीलाई काखमा लिएँ। अनि काखमा लिएर अनि त्यतिकै आनन्द यहाँ आएपछि यो के भन्छ यो के चोक, शान्ति चोक, हजुर, त्यहाँ आएपछि सबै झऱ्यो।
वीरेन्द्र क्याम्पस चोक।
अनि त्यहाँबाट गाडीमा जानु पऱ्यो भने म्याजिकबाट झरिसकेपछि त्यो झोला हेर्दाखेरि झोला छैन। झोला नभएपछि अनि म त्यतिकै चुप लाएर अलमल्ल भएर बसेँ। अनि त्यसपछि फेरि त्यो झोला नभएपछि अलमल्ल भएँ। अनि त्यो म्याजिकवाला एकजना बाबु आउनुभयो, कहाँ जाने हो दिदी भनेर सोध्नुभयो। म त झोला हराएर त्यत्तिकै अल्लमल्ल भएर बसेको छु बाबु भनेर यसरी भनेँ। अनि यसरी भन्दाखेरि अनि त्यो म्याजिक चलाउने बाबुले चाहिँ के भन्नुभयो भने तपाईँको झोला अब कहाँ कसलाई खोज्ने त भने, अनि कसरी खोज्ने त भन्नुभयो होइन उहाँले। अनि त्यसो भन्दाखेरि अनि त्यो बाबुले चाहिँ अब खोइ बाबु के गर्ने हो, मलाई त कहीँ केही थाहा छैन। अब त्यो म्याजिकवाला पनि सोधेँ, अब कहाँ झऱ्यो दिदी, राम्रोसित राख्नुपर्ने भनेर उहाँले पनि भन्नुभयो। त्यो त मेरो नै ऊ थियो होइन, मैले नै राखेको, अब उहाँलाई त के थाहा र, अब चलाएर हिँड्ने उहाँलाई त के थाहा र, मैले नै सुरक्षित गरेर राख्नुपर्ने हो। तर पछाडि मैले त्यो याद गरेन होइन, त झरेछ। अनि त्यहाँ बाबुले अनि भन्नुभयो। अनि मैले छोरालाई पनि यहीँ छोराहरू पनि यहीँ भरतपुरमा हुनुहुन्छ, देउरको छोरा अनि मेरो छोरा गरेर दुईजना भएर खोज्दै जानुभयो होइन, बाइकमा खोज्दै जानुभयो। अनि त्यो म्याजिकवाला बाबुले चाहिँ, म्याजिक चलाउने चालक बाबुले चाहिँ भन्नुभयो कि दिदी हजुरको नाम होइन अर्जुन भुसाल, सरकामा जानुहोस् दिदी, तपाईँको झोला पाइन्छ भनेर यसरी भन्नुभयो होइन।
हो।
मलाई त अब कहाँ हो के हो केही थाहा छैन होइन, त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि कहाँ हो बाबु, मलाई त थाहा पनि छैन भने उहाँले एकदम सहयोग गर्नुभयो कि त्यति उहाँले ल्याइदिनु भयो होइन, सम्झाइदिनु भयो। हामीलाई त केही ऊ पनि थिएन, युट्युबमा त हेरिराखेको थिएँ होइन, हजुरको धेरै सहयोग हेरिराखेको थिएँ होइन, यस्तो दुखितहरूलाई होइन एकदम उद्धार गरेको हामीले देखिराखेका थियौँ होइन। तापनि उहाँ बाबुले फेरि भन्नुभयो कि जानुहोस् दिदी त्यहाँ भने, हामीलाई त कहीँ थाहा छैन बाबु, कहाँ जाने कहाँ पुग्नुपर्ने हो भनेर।
हामीले यसरी भन्यो, यसरी भन्दाखेरि नि बाबुलाई त्यो म्याजिकवाला बाबुले भन्नुभयो कि म लगिदिन्छु हिँड्नुहोस् भनेर भन्नुभयो होइन। अनि उहाँले नै ल्याइदिनु भयो। उहाँ म्याजिकवाला बाबुलाई पनि होइन, म्याजिक चलाउने बाबुलाई पनि एकदम धन्यवाद दिन्छु, धन्यवाद दिन्छु।
ल एकदमै ल धन्यवाद, धन्यवाद। ल हजुरलाई यो पाउनु भएको छ, तपाईँको यहाँ झोलाभित्र भएको यो फोन हो है।
र हजुर हजुर
फोनहरू सबै सामान छ, यहाँ रकम पनि केही पैसा पनि छ, म भनिदिन्छु। 1000, 2000, 3000, 4, 5, 6, 7, 8, 9, 10, 11, 12,000, 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 13,000, 100, 200, 300, 350, 370, 390, 410, 430, 450, 470, 490, 510, 530, 540, 550, 560, 570, 13,570 रुपियाँ तपाईँको यहाँ रकम छ है।
हजुर
13,570 रुपियाँ रकम छ। त्यसपछि यो फोन छ, अरू पनि केही सामान छ भने म हेर्न आग्रह गर्छु है। तपाईँको सबै चेक गर्नु, हजुरको नागरिकता पनि छ यहाँ, नागरिकता पनि छ, यो लिन पनि आग्रह गर्छु।
होइन सबै सबै छ सर, सब।
आज जसरी पाउनुभयो यसको लागि बधाई पनि छ।
हजुर हजुरलाई पनि एकदम होइन, हामीले कति हेरिराखेको थियौँ, आज मलाई पर्दाखेरि आफूलाई परे जस्तै गरेर हजुरले एकदम हाम्रो दुख हामीलाई दुःख पर्दाखेरि एकदम बलियो खम्बा बनेर होइन हामीलाई यति कहाँ कहाँ उ गरेर हजुरले हामीलाई उद्धार गरिदिनु भयो होइन। यसको लागि पनि हजुरलाई एकदम धन्यवाद गर्छु होइन। त हरेकलाई उद्धार गर्नुभयो, हामीले हेरिरहनु भयो। मलाई पनि एकदम समस्या परेको थियो, मेरो ससुरा होइन, उहाँ पुग्नै पर्ने, मैले झोलापट्टि अलिकति ध्यान पनि दिएन, कहिले पुग्ने कहिले कहाँ कति बेला पुग्ने त्यतापट्टि ध्यान गयो, त्यसैले यस्तो हुनु गयो होइन। तापनि यस्तो समस्या परेकोहरूलाई एकदम उद्धार गर्नुभएको छ होइन। त आफ्नो अरूलाई परेको दुःख आफूलाई नै परेको जस्तो गरेर हजुरले यसरी हामीलाई एकदम सहयोग गर्नुभयो होइन। त एकदम धन्यवाद दिन चाहन्छु।
Thank you. ल हजुर एकदमै धन्यवाद यो हजुरको सामान।
अनि यो भेटाएर होइन, यदि मेरो झोला भेटाएर दिनुहुने बाबुलाई पनि होइन, अब कहाँ हो कहाँनिर हो त्यो त अब थाहा भएन, त्यो बाबुलाई पनि एकदम धन्यवाद दिन्छु होइन। उहाँको घर परिवारलाई पनि एकदम धन्यवाद दिन्छु र एकदम सही सत्य संस्कार होइन दिएर आफ्नो छोराछोरीलाई आफ्नो सन्तानलाई होइन एकदम राम्रो संस्कार दिनुभएको त्यो बाबुको घर परिवारलाई पनि एकदम होइन धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र त्यो बाबुलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि फेरि धन्यवाद दिन्छु।
हस्, thank you, एकदमै धन्यवाद छ। यो उहाँले आफ्नो हराएको सामान पाउनु भएको छ, यो एउटा इमान्दारिताको कुरा पनि हो। आज हामी एउटा असल नागरिक बनेर कसैका सामान फेला पारिसकेपछि नलिकन दियौँ भने धेरैले सामान पाउँछन् भन्ने कुराको एउटा इक्जाम्पल हो यो घटना। यो घटनाले धेरै ठुलो म्यासेज नेपाली सोसाइटीमा प्रभाव गर्न सक्छ।
यो बाबुलाई अलिकति
तपाईँको इच्छाले दिन सक्नुहुन्छ, तपाईँको इच्छाले दिनुभयो भने म सम्पर्क गरेर बुझाइदिन्छु।
हजुर
हाम्रो अफिसको लागि केही पनि चाहिँदैन, हामी कसैसँग एक रुपियाँ लिँदैनौँ। यो बच्चालाई तपाईँले प्राइज स्वरूप दिनुभयो भने म त्यहाँ दिइदिनेछु। र एकदमै यो तपाईँको आफ्नो सामान पहिला लिन आग्रह गरेँ, त्यसपछि हजुरले दिने कुरा तपाईँको कुरा है।
हस्
एकदम यो मासे सबै नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। एउटा इमान्दार बनाऊ, असल बनाऊ, मानवताको एउटा कर्म गरेर नेपाली समाजलाई एउटा ठुलो म्यासेज प्रवाह गरौँ। एउटा गर्विलो सन्देश तपाईँ हामीले प्रवाह गर्न सक्यौँ भने धेरै युवा साथीहरूले नयाँ जीवन पाउनुहुन्छ। समाजले ठुलो म्यासेज यो नेपाली सोसाइटीबाट पाउँछ र धेरै मान्छेहरू असल बनेनौँ, धेरै मान्छेहरूमा मानवता हरायो, धेरै मान्छेहरूमा इमान्दारिता हरायो। हामीले सबै चिज भुल्यौँ, हामीले केही चिज पनि अब रह्यो जस्तो लाग्दैन। समाजमा धेरै चिज हराएको छ, तर पनि केही त्यस्ता असल मान्छेहरू समाजमा छन् जसले मानवता जिउँदो छ, जसले इमान्दारिता जिउँदो छ भन्ने प्रष्ट सङ्केत गरेको छ। फेरि पनि प्यारो बाबु जसले भेट्टाएर दिनुभयो उहाँलाई मनैदेखि धन्यवाद। उहाँको परिवार, बुवा आमा, हजुरआमा, परिवारका सबै सदस्यहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै असल संस्कार सबै बालबच्चा बन्न सकौँ। कसैले कहीँ केही भेट्यो भने नलिउँ, दिने बानीको विकास गरौँ। 13-14 हजार रुपियाँ पैसा सामान्य कुरा होइन। आज एउटा दुःख सङ्घर्ष गर्ने हरेक परिवारका लागि एउटा महिना दिनको तलब हो यो। महिना दिनसम्म दुःख गरेर बिहान बेलुकासम्म पसिना बगाएर कमाउने एउटा रकम हो। भेट्टाएको चिज सबैलाई 500 पनि आफ्नो लागि ठुलो हुन्छ, तर जसले एकै रुपियाँ भेट्टाए पनि बरु दिन मिल्दैन भने मन्दिरमा लगेर चढाइदिउँ, बाटामा हिँड्नेहरूलाई दिउँ, 5 रुपियाँ भेटे पनि कसैलाई बरु सानो के चक्लेट किनेर भए पनि दिउँ, तर नराखौँ। मेरो यो आग्रह छ र हजुरलाई मनैदेखि धन्यवाद, बधाई छ। बाबुलाई पुरस्कार स्वरूप ल एकदमै बाबुलाई पुरस्कार स्वरूप उहाँले 2000 रुपियाँ हाम्रो अफिसमा प्रदान गर्नुभएको छ।
बाबुलाई यो पुरस्कार अब
सम्बन्धित बाबु हाम्रो अफिसमा आएर यो पुरस्कार लग्न आग्रह गर्छु। अब यो पुरस्कार लिएर आएर म त्यहाँ आउन सम्भव हुँदैन, तपाईँ हाम्रो अफिसमा आएर म नभए पनि हाम्रो अफिसको साथीहरूसित सम्पर्क गरेर यो 2000 रुपियाँ तपाईँलाई तपाईँको इमान्दारिता देखेर दिदीले प्रदान गर्नुभएको छ।
हजुर।
एकदमै तपाईँलाई अझ राम्रो बन्न एउटा ऊर्जा दिनुभएको छ। त्यस कारण यो गर्विलो म्यासेज हजुरहरूलाई प्रवाह गरेँ। सबैसम्म यो खबर पुगोस्। नमस्कार। Thank you.